अब सुन केटा, हेर आउने भएपछि चाहिँ गोजीभरि झोलाभरि पैसा बोकेर आउनुपर्छ है केटा। सुन नि केटा, होइन? ल राम्रोसँग अलिकति विचार पुऱ्याएर आउने स्पेन आउँदाखेरि चाहिँ। अब काम साम छैन है, अब यस्तो छ। अनि अब के के गर्ने विचार छ त नि त हाम्रो दाइ देख्न सक्नुहुन्छ अनुहार अब निराश, सबको निराश भइरहेको छ अनुहार अब यस्तो छ।
दैव लाग्यो जस्तो छ मलाई। हरेस र हार भन्दा केही पाएको छैन जति।
अब भनिदिनु पऱ्यो दाइ, अब स्पेन आउनेलाई के भन्दै हुनुहुन्छ?
वर्ष त नआउने नआउने भन्छ भन्छु, अब आयो भने गोजीभरि पैसा, झोलाभरि पैसा बोकेर आउँछ।
Hello and welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि तपाईँहरूको सामु चाहिँ आइसकेको छौँ नयाँ भ्लग बनाउनको लागि चाहिँ होइन। अब हामी चाहिँ अब सागर द फ्यामिलीतिर आइसकेको छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ यति हजारौँ लाखौँ मान्छेहरू चाहिँ यहाँ भिडमा हुनुहुन्छ होइन। यहाँ चाहिँ के हेर्नको लागि आउनुभएको छ भने चाहिँ यहाँ चाहिँ एउटा स्टेडियम छ होइन। स्टेडियममा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरूको भिड। यहाँ टिकट काटेर चाहिँ यो ठाउँदेखि चाहिँ अब यसरी जानुहुन्छ भित्र। अब के छ भित्र थाहा छैन होइन। अनि यस्तो छ ठाउँ चाहिँ, यस्तो बवाल बवाल छ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजारौँ कन्ट्री, कति ठाउँ कन्ट्रीदेखि चाहिँ यहाँ चाहिँ घुमघाम गर्नको लागि चाहिँ यहाँ चाहिँ आउनुभएको छ होइन सबैजना। जे होस् तपाईँहरू पनि अब आउँदै हुनुहुन्छ भने आउनु होला। स्पेनमा बस्नुभएको छ भनेदेखि चाहिँ यो सागर द फ्यामिली चाहिँ यस्तो राम्रो ठाउँ होइन। जे होस् यहाँ चाहिँ घुम्नको लागि चाहिँ यस्तो बेटर, यस्तो राम्रो छ होइन। फोटोसोटो खिच्नको लागि रुममै बसेर बोरिङ हुनुभएको छ भनेदेखि पनि तपाईँहरू आउन सक्नुहुनेछ। अब यहाँ स्पेनमा चाहिँ काम पाउन चाहिँ गाह्रो छ। हामी चाहिँ अब काम साम खोज्नको लागि चाहिँ हिँडिरहेको छौँ होइन। अब यहाँ चाहिँ काम चाहिँ पाउन चाहिँ गाह्रो छ। त्यस कारणले चाहिँ अब कहाँ हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ जे होस् होइन, अब जे होस् अब त्यहीँ बसेर काम गर्नु होला। किनकि यहाँ चाहिँ 2 वर्षसम्म चाहिँ काम नगरिकन बस्नु बाध्यता हुनुपर्नेछ। यहाँ चाहिँ 250देखि 300सम्मको चाहिँ एउटा रुम भाडा मात्र छ। अब खानाको छुट्टै छोडिदिउँ, अनि अब यताउति इन्जोय गर्नको लागि छुट्टै छोडिदिउँ। त्यो चाहिँ धेरै गाह्रो भएको हुनाले चाहिँ अब यहाँ चाहिँ पैसा चाहिँ कमाउने चाहिँ आएको छैन। त्यही भएर चाहिँ सबैजनालाई एउटा के सुझाव दिन चाहन्छु भनेपछि चाहिँ यहाँ स्पेनमा आउनको लागि चाहिँ धेरै सोचेर बुझेर आउनु होला। किनकि यहाँ चाहिँ गाह्रो छ, काम पाउनको लागि गाह्रो छ, काम खोज्नको लागि गाह्रो छ, रुम भाडा रुम पाउनको लागि गाह्रो छ होइन। अब रुम मेन त रुम पाउनै गाह्रो छ। यहाँ कति लाखौँ नेपालीहरू, इन्डियनहरू, पाकिस्तानीहरू आइसक्नु भएको छ। त्यस कारणले चाहिँ यहाँ चाहिँ काम पाउन चाहिँ गाह्रो छ है गाइस होइन। त्यस कारणले चाहिँ अलि बुझेर चाहिँ आउनु होला। आज चाहिँ हामी चाहिँ काम खोज्नको लागि चाहिँ हिँडिरहेको छौँ होइन, दाईहरूसँग हिँडिरहेको छु। दाईहरू चाहिँ उता हुनुहुन्छ। त्यस कारणले चाहिँ यहाँ चाहिँ जे होस् तपाईँहरू चाहिँ अलि बुझेर सोचेर मात्र आउनु होला। फेरि अर्को एपिसोड चाहिँ तपाईँहरूलाई चाहिँ अब कहाँ काम खोज्न जानु लाग्यो भनेर तपाईँहरूलाई चाहिँ देखाउने छु है गाइस। ल हामी चाहिँ अब ट्रेन स्रेन चढिसक्यौँ, अब ठाउँ साउँ छैन। त्यस कारणले चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छौँ। यसरी उभिनुपर्छ, सब उभिरहेको छन्। अब यहाँ चाहिँ सब फुल छ नि त, यस्तो छ। त्यस कारणले चाहिँ हामी काम खोज्नको लागि चाहिँ यसरी उभिएरै जानुपर्छ। यो सबैको अब काँधमा चाहिँ झोला सोला छ भने हाम्रोमा चाहिँ अब झोला सोला छैन, किनकि अब हामी बेरोजगारी हो। त्यस कारणले रोजगार पायो भने फेरि हाम्रो काँधमा नि झोला हुन्छ है। ल गाइज, हामी चाहिँ अब लोकेसनमा आइसक्यौँ होइन। अब यहाँ चाहिँ काम दुई तिन ठाउँमा चाहिँ भन्यौँ होइन, तर छैन भन्छ, नो फाल्ता भन्छ होइन। त्यसपछि अब हेर्दै जाऊँ, अब अझै पनि अब पाउँछ कि। अब अहिले चाहिँ मैले चाहिँ त्यो अब कामको पुछेको बारेमा चाहिँ होइन भन्ने मैले चाहिँ त्यो गरेन, भिडियो सिडियो बनाएन होइन। किनकि अब भिडियो बनाउँदाखेरि चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ अब यसले चाहिँ भिडियो बनाएछ नि, यो फेरि अब पुलिस सुलिस हुन्छ कि भन्ने एउटा डर हुँदो रहेछ कि। त्यही भएर चाहिँ म चाहिँ भिडियो सिडियो चाहिँ बनाएन होइन। स्पेनमा चाहिँ यही छ, अब काम चाहिँ अब हामी चाहिँ खोजिरहेको छौँ, निरन्तरता दिइरहेको छौँ होइन। आज यहाँ गइन्छ भने भोलि कहाँ, भोलि अर्को ठाउँ गइन्छ, किनकि यो ठुलो ठाउँ छ। अब खोज्दै खोज्दै जाउँ कस्तो हुन्छ है। ल गाइस।
एक्सपिरियन्स चाहिँ हामी बताउँदै जानेछौँ तपाईँहरूलाई चाहिँ स्पेनको। ल है केटा, अब यहाँ दाईहरू पनि भेट भइसक्यो। यहाँ हाम्रो ग्रुप छ, यस्तो ग्रुप छ होइन। त्यसपछि अब कस्तो भइरहेको छ नि, कुन ठाउँबाट आउनुभयो दाई स्पेन?
म त कहाँबाट आयो? म त बुल्गेरियाबाट आएको।
बुल्गेरिया त तपाईँ? गिरिसबाट आउनुभएको तपाईँ? गिरिसबाट। अनि अब कति बस्नुभयो काम? 1-2 महिना है। तपाईँ नि?
मेरो 2 महिना हो।
2 महिना। ल कस्तो फिल भइरह अहिले आइरहनु? कति दिन भयो तपाईँहरू आउनुभएको? 1 महिना हुन लाग्यो। अब काम साम छैन है, अब यस्तो छ। अनि अब के गर्ने विचार छ त नि त हाम्रो दाइ देख्न सक्नुहुन्छ अनुहार अब निराश, सबको निराश भइरहेछ अनुहार अब यस्तो छ। अब भनिदिनु पऱ्यो दाइ, अब स्पेन आउनेलाई के भन्दै हुनुहुन्छ?
भर्सक त नआउने नआउने भन्छ, भन्छु अब आयो भने गोजीभरि पैसा, झोलाभरि पैसा बोकेर आयो भन्छ। भिडियो नगर्नु भाइ।
सुन्नु न केटा होइन कहाँ अब त्यो सुन केटा हेर, आउने भएपछि चाहिँ गोजीभरि झोलाभरि पैसा बोकेर आउनुपर्छ है केटा, सुन नि केटा होइन।
झोलाभरि
ल राम्रोसँग अलिकति विचार पुऱ्याएर आउने स्पेन आउँदाखेरि चाहिँ हामी दोधारमा परिरहेको छौँ कहाँ।